अब बिहा गरेपछि तिमीलाई बिहा गरेपछि टक्क अब तिमीलाई उचाल्छु, घुमाउँछु, यसो बुइसी बोक्छु। फेरि तिमीले बच्चा जन्माएपछि अब त्यो बच्चालाई पनि बोक्नै पऱ्यो, तर हल्लाउनै पऱ्यो, अनि यसो लोखै लोखै गर्नै पऱ्यो, अनि जिमसिम त त्यस्तै भइहाल्छ नि त।
त्यतिखेरको कुरा हो भने त्यतिखेर हुन्छ नि त।
ए त्यही भएर त ज्यान बनिहाल्छ नि बिस्तारै।
अहिले पनि बनाऊ भन्न खोजेको नि। अनि के काम गर्छौ, पढ्दै कति छौ तिमी?
अब अहिले चाहिँ पढाएको छैन, अहिले यसो ब्याचलर सकेर बसिरहेको।
ए, अनि काम केही गर्ने सोच्न छ कि छैन नि?
अब काम अब सोच फुट्दैछ, बिहा गरेपछि अब कामसाम पनि गर्नुपर्छ।
अनि कसले भनेर तिमी यहाँ मलाई हेर्न आएको नि तिमी?
यहाँ हाम्रो छ क्या अब पल्लो घरको दाइ, हाम्रो त्यो पल्लो घरको अब दाइको भाउजू फेरि यतै हो क्या, माइती घर।
ए,
अनि भाउजूले यसो तिमी यहाँ छौ अरे भनेर मलाई चाहिँ त्यहाँ पठाउनु भएको बाबालाई।
मन परेरै हो नि।
मन परेर त आएको त, नभए कहाँ म अरू घरमा त यसरी भित्र पनि बस्दिनँ।
के खाना बस्छौ?
कति ठाउँ लगेँ क्या बाउले, कति ठाउँ लगेँ, ए अब मन नपरेपछि होइन किन केटीसँग भित्र बसिराख्नु भनेर नबसेको। तिमीलाई चाहिँ अब देख्ने बित्तिकै मन पऱ्यो। अनि
अनि जागिर खायो भने चाहिँ के गर्नु मन लाग्छ तिमीलाई? कस्तो खालको जागिर खानु मन छ?
अब जागिर भनेको अब अलिक ठुलै ठुलै अब माथि ब्याङ्कतिर
अहिले त केटा मान्छेहरूलाई त यस्तो रेस्टुरेन्टहरूमा, ठुल्ठुलो होटेलहरूमा कुकमा पनि राम्रो हुन्छ नि। ट्राई गरेको छैनौ?
त्यो राम्रो हुन्छ। ट्राई त गरिरहेको छैन, अब बिस्तारै ट्राई गर्नुपर्छ।
ए,
अनि
कति कति टाढा छ तिम्रो घर यहाँबाट?
यहाँबाट अब यस्तै हो, अब अहिले नि यसो बाइकमा आएको, धेरै छैन, त्यो 2-3 घन्टा लाग्छ।
कति मोटी कति ठुली रहेछ यो केटी त भनेर भन्ला नि फेरि साथीहरूले।
कहाँ अब भन्छ अरूले जेसुकै भनोस् न, तिम्रो र मेरो मनको त्यही र त बिहा गरेपछि तिमीलाई उचाल्छु, घुमाउँछु, त्यत्तिकै मेरो ज्यान बनिहाल्छ नि त।
त्यही भएर जिम सिम जाऊ अनि ठुलो हौ भनेको कि।
अनि
त्यही भएर कहिले हो कहिले त्यतिखेर त म झन् मोटी होला अरे अनि।
ए जे भने नि तिमीलाई उचाल्नु सक्नु भयो नि, उचाल्नु सकिहाल्छु। हेर्दा पो यो सानो यो ज्यान सानो, तर यसमा बल भयो भने त फेरि तिमीलाई उचालेरै म फालिदिन्छु क्या। त्यो भएर
त्यो त अब केटा मान्छेहरू बलियो त बलियो नै हुन्छ।
अनि
अनि भन, के खाना खाएर आयौ?
खाना बाटोतिर यसो खाजासाजा खाइयो, बिहानै हिँड्यो।
ए,
अनि ठिक्क तिमीलाई देख्नु कहाँ यहाँ गफ गर्ने बेलामा बनाइदिउँ भनेको के बनाउनु अब पहिला गफ गर्नु पऱ्यो, त्यसपछि तिमीलाई घरमै लगेर खाने हो।
केही खान्छौ बनाइदिउँ? चिया खान्छौ?
अहिले नखाइरहौँ, पहिला कुरो गरौँ।
तिमी चिया खान्छौ? म बनाइदिन्छु।
चिया त के खानु, अरू खाऊँ न। अरू
के अरू भनेको नि?
दिन्छौ त?
अँ, भन न।
साँच्ची दिन्छौ? जे माग्यो त्यही दिन्छौ?
ल दिन्छु, भएको कुराहरू दिन्छु।
ल त्यसो भए चुप्पा खाइदेऊ त।
मातेको कुरा चाहिँ नगर न, अहिले पड्काइदिन्छु म त।
कहाँ पड्काउने कुरा गर्छ बिहे अगाडि। अब जे गरे पनि, यो पड्काए पनि, यताउता गरे पनि, अब बिहे गरेपछि त त्यो त भइहाल्छ।
तिमी त अलि केटीसेटी नै धेरै खेलाउँदै हिँड्छौ जस्तो छ, जे कुरा गर्न नि डराइरहेको छैनौ।
कहाँ केटीसेटी खेलाउनु, अहिलेसम्म मैले केटीसँग छेउै परेको छुइनँ, आज तिमीसँग ल छेउमा
छिटो छिटो बिहा गरेर छोडेको हुन्छ अरे गाउँघरतिर त, त्यस्तै हो कि हो?
ल। हेर्दा पनि बिहा गरेको जस्तो देख्छु त अनि म।
के थाहा, छिटो छिटो नै बिहा गरिदिन्छ दिन्छ नि त कामको लागि भए पनि पहिला पहिलाको त आमाहरूले।
हाम्रो घर परिवार चाहिँ त्यस्तो छैन कि, अब आमा बाउले पनि अलिक ढिला ढिलै गरे बिहा, अनि त्यही भएर म पनि अब ढिलै ढिलै गरेँ भनौँ न। अब चाहिँ उमेर भइसक्यो।
ढिला त के उमेर भयो, ज्यान स्यान चाहिँ बनाएर अलिक बडी बिल्डर यस्तो देखिने हुनुपर्छ, अनि मात्र केटीहरू पछि लाग्छ नि।
कोहीले मोटो मन पराउँछ, कहिले सुकुटे मन पराउँछ, हाम्रो के के हो के के हो।
अनि भन न अब अरू कुरा केही सोध्नु छ भने मलाई सोध।
अनि तिम्रो चाहिँ बोयफ्रेन्डहरू थियो कि थिएन नि?
म त बनाउँदिनँ बोयफ्रेन्ड भनेर बसिरहेको थिएँ,
अनि यत्रो उमेरसम्म नबनाइ बस्या त?
त्यही भएर त चुप लाएर बसेको नि। घरमा गाली गर्नुहुन्छ, त्यही भएर चुप लाग्दा लाग्दै यस्तो भयो।
बा अहिले मलाई गफ मात्रै दियो कि
गफ त होइन, साँच्ची हो। हामी केटी मान्छेले त त्यस्तो कुराहरू बोल्दैन नि त।
ढाँट्यो जस्तो लाग्यो।
खासै विश्वास लागेन है।
अनि नङसङ पनि काटेर यत्रो यत्रो पालेको छौ कि तिमी? चुरोट सुरोट पनि खान्छौ कि के हो?
ल, चुरोटको त अहिले मैले गन्ध समेत सुँघेको छैन। अहिले चुरोटको गन्ध सुँघ्यो भने म आफै पुर्लुकै ढल्छु।
त्यो त होइन होला।
ल कस्तो होइन, सबैले चुरोट खान्छ तर म खाँदिनँ है। चुरोट खाने चिजै होइन। अब यो नङ भनेको अब यसो पाल्नु मन लागेर यसो कहिलेकाहीँ यसो कान कोट्याउनु यताउता हुन्छ नि त।
ट्याप खाँदै हिँड्ने हुन्छ, त्यही भएर त्यो ज्यानमा ज्यान लाग्दैन केटा मान्छेहरूको त भन्ने सुनेको छु नि त मैले, त्यस्तै हो कि?
होइन, यो मेरो अलिकति ज्यान मात्रै नलाग्यो। अब बिहे गरेपछि त अब लाग्छ, तिमीले अलिकति माया गर्छौ, अलिकति खानु दिन्छौ होला, त्यसै ज्यान लाग्छ क्या मेरो। अब तिमीसँग बिहा गरे
मैले खान दिएन भने जहिले नै यस्तै हुन्छ अनि सानो भएर बस्छ जहिले नै।
तिमीले अलिक माया गर्ला हौ होइन बिहा गरेपछि, अनि अब गरेपछि हुन्छ नि त।
अनि मोटाउँछौ? ए ठिकै छ नि त, मिठो मिठो बनाएर दिउँला अनि मोटो पारिदिउँला नि त।
त्यो त अब पार्नु पऱ्यो नि। अब बिहे गरेपछि त आफ्नो बुढालाई पनि माया गरेन भने त अनि कसलाई गर्छौ त अरू?
त्यो त हो, सही कुरा गर्यो। अनि आफै बनाएर नि खाने नि मोटो हुनलाई त, मैले दिएर मात्र खाने होइन नि फेरि।
अब आफूले बनाएको खासै मिठो हुँदैन क्या फेरि, अब खासै बनाउनु पनि त्यति आउँदैन। अब घरमा अब त्यस्तै हो,
बनाउन आउँदैन। अहिलेको केटा मान्छे त जे पनि बनाउँछ त, कति मिठो मिठो बनाउँछ खानेकुराहरू।
अरूले बनाउला मलाई अलिक नआउला कि त्यही हो।
हाम्रो भाइ त कस्तो मिठो मिठो खानेकुरा बनाएर दिन्छ।
अब म नि बिहा गरेपछि
केटा मान्छेले नबनाए मात्र हो है, बनाएपछि मिठो बनाउँछ।
तिमीले सिकाउला नि त, यसरी बनाऊ यताउता बनाऊ भनेर, कि सिकाउँदैनौ?
त्यतिखेरै थाहा हुन्छ सिकाउँछु कि।
कि पिट्छौ कि त्यो दारीले मच्चिने गरी?
होइन होइन, त्यस्तो त गर्दिनँ होइन।
फेरि कोही कोही त त्यस्तो पनि हुन्छ कि अब हाम्रो कोही कोहीको केटाहरूको बिहा गरे हुन्छ अनि ढुँडो सुँडो ए दारू सारू भाँचिने गरी कुट्या पनि देखाएको छु बुढीले। अनि त्यस्तो पनि हुन्छ आजकलको केटीहरू। बिहे गर्नु पनि साह्रै गाह्रो पो छ त आजभोलि त।
गाह्रो छ नि, त्यही भएर त हत्तपत्त बिहा गर्नुहुन्न भनेको।
हो अब चाहिँ होइन, म चाहिँ जे भने नि अब चाहिँ गर्छु, त्यही भएर मागी बिहा गरेँ हो कि अरू केटाहरूले चाहिँ भगार्ने हुन्छ होइन, अनि घरमा लिएर अनि हो त्यही भएर त मेरो अहिलेसम्म एउटा पनि लभ परेको छैन कि।
लभ लभ गरेर नगर्ने, यस्तै मागी बिहा गर्ने। त्यो अरू त्यो ट्याप स्याप खाने त गरेको छैनौ नि? यो ज्यान सुक्नुको कारण त्यो हो कि के हो?
कहाँ खानु गन्ध आएको छ त, अब ट्याप स्याप खानेको त अब गन्ध सन्ध आउँछ नि त
अब अहिलेको सध्य भएर आयो त, न बेलुकादेखि खान थाल्छौ न भोलि खान्छौ। अहिले त केटाहरू दुब्लाउनुको कारण मेन त्यही नै छ।
खानु
अनि
होइन। म अलिकति अब यस्तै हो, ज्यानै यस्तै छ त अब के गर्नु।
यो दुब्लाउनुको कारण चाहिँ के हो भन न?
अब कारण केही छ,
के छ?
अब फेरि अब यस्तो के भन्नु, अलिक यताउता कान बजाउँछु।
चल तिमी त मातेको कुरा मात्र गर्छौ।
कहाँ मात्तिनु हौ म, अब म मात्तिएको जस्तो छु त अनि। त्यो मात्तिएको भनेको त अब जाँड खाने मान्छे, रक्सी खाने मान्छे पो मात्तिएको भन्छ, अनि म जस्तोलाई मात्तिएको भन्छ त।
मातेको जस्तै। खै केटा मान्छेहरू त यो अहिले प्यान्ट पनि तल झारेर सुकुटे भएर ल्याङल्याङ लुङलुङ गरेर ट्याप खाँदै हिँड्छ, त्यही डर लाग्छ कि मलाई त।
अनि मेरो त माथि नै छ त, अब बिहा गरेपछि त अब जे पनि हुन्छ नि त, तल पनि झर्छ माथि पनि झर्छ आउँछ।
बिहा गरेपछि मोटाउँछु भन्छौ खालि, जहिले नि खालि त्यही भएर बिहा गर्न आएको कि के हो तिमी? जहिले बिहा गरेपछि भन्छौ।
हो त्यही भएर अब
अब म दुब्लाएको दुब्लै भयो, अब बिहा गर्छु अनि मोटाउँछु भनेर हिँड्ने हो कि तिमी हो?
सबैले अब सिकुटे भयो भने क्या बाउ चाहिँ फेरि यो छ, अनि बाउ पनि बिहा गरेपछि मोटाएर नि त आमाले अब दियो होला होइन यताउता
ए त्यो पनि हो, केटी मान्छे पनि त्यस्तै हुन्छ प्राय।
यस्तै हो अब।
ए
अनि तिमी चाहिँ के गर्छौ नि?
म त यत्तिकै ब्युटी पार्लर खोलिरहेको छु। कहिलेकाहीँ बस्छु, कहिलेकाहीँ बस्दिनँ, त्यतिको व्यापार पनि हुँदैन, त्यही भएर।
ए भनेपछि त अब म यति नराम्रोलाई ब्युटी पार्लरको केटी बिहा गरेपछि त अलि राम्रो भइन्छ कि आफ्नै बुढीले अब।
तिमीलाई लिपस्टिक टिका लगाएर राम्रो बनाइदिन्छु नि त, हुँदैन? हाम्रो त त्यही हो काम त्यहाँ।
ल अलिक यताउता केही हुँदैन त्यहाँ नि?
मसाज हुन्छ, मसाज गरेर ड्राई फेसलाई एकदम सफ्ट बनाइदिन्छ, त्यही हो।
ए यो मसाज भन्ने चाहिँ के हो नि?
Massage, face massage.
ए भनेपछि फेसलाई मसाज गर्ने,
बडी मसाज चाहिँ हुँदैन हाम्रोमा,
त्यो पनि गर्न मिल्दैन त नि?
हुँदैन। कपाल काटिदिएर कपाल पनि मिलाउन सकिन्छ, फेसियलहरू गर्न सकिन्छ।
मेरो त ठिकै छ कपालहरू त। अब के गर्ने त, के गर्ने विचार छ तिम्रो?
अब कुरा त गर्न आयो, ठिकै छ। अब म घरमा पहिला कुरा गर्छु, अनि त्यसपछि
घरमा त अब बाबुआमालाई भित्र कुरा तिमीहरूको मन मिल्यो भने
उनीहरूले पठाएर भएन नि त। भर्खर तिमीसँग गफ भइरहेछ मेरो, अब मैले पनि त सोच्नु पऱ्यो नि त केही अब तिम्रो बारेमा।
अनि सोच नि त अहिले, कि अहिले सोध्छौ कि
अनि त्यसपछि म कुरा गरौँला।
भनेपछि ठिकै हो।
अनि तिमी चाहिँ?
म त अब अघि नै भनिहालेँ, अरू भए त म भित्रै घरभित्रै नपस्ने मान्छे, अनि तिमीलाई देख्ने बित्तिकै म घरभित्र पसिहालेँ, थाहा पाइहाल्यो भयो।
ए ए, तिमीलाई मोटो मोटो ठुलो मान्छे, ठुल्ठुलो मान्छे मनपर्छ हो?
अलिक मोटो मोटो फाइदा हुन्छ नि त।
अनि आफू पनि त मोटाउनु पर्यो।
अब मोटाइहाल्छु नि त, अब बिस्तारै मोटाउने हो क्या। तिमीले चाहिँ अनि के खाएर मोटाएको त अनि?
हामी त अब आनन्द लिने, त्यस्तो त्यो हामी ट्याप खाँदैनौँ,
भनेपछि आनन्द लिने, त्यसो भने सुत्ने
चुरोट खाँदैनौँ, खैनी खाँदैनौँ।
बा खाने गरेछ। आजकलको केटीहरू नि खासै कम चाहिँ हुँदैन है, केटाहरूभन्दा कम हुँदैन।
त्यो त भन्नलाई मात्र हो, त्यस्तो चाहिँ हुँदैन। कोही हुन्छ कोही हुँदैन।
अनि भनेपछि तिमी खाँदैनौ, राम्रै रहेछ।
खाएको त त्यत्तिकै थाहा हुँदैन खाने मान्छेहरू। मलाई त पहिला त तिमी खान्छौ कि क्या हो यस्तै कुराहरू जस्तो लागेको थियो।
अहिले चाहिँ नि
अहिले कुरा गर्दा गर्दै त्यस्तो त लाग्दैन। अब त्यो मक्ख मात्र पारेको हो कि के थाहा, तै पनि के विश्वास।
ल मैले अब मक्ख पार्छ त। अब म केटीदेखि टाढै बस्ने मान्छे है।
ए कति टाढै बस्दो रहेछ थाहा भइहाल्यो नि।
अनि टाढै छु त, हेर त यहाँ कति टाढा छु। के हो लुगा नि मिले जस्तो छ तिम्रो तल मेरो माथि, के हो सेतो सेतो?
है सेम सेम भएछ है, यो मेरो सुरुवाल चाहिँ मिलेछ।
यो पनि त्यस्तै लगायो भए त हुन्थ्यो।
हुन्थ्यो नि, अब तिमी किनिदेऊ न त।
पहिला बिहा गर्ने अनि किनिदिने है,
अँ त्यही त हो नि।
फेरि बिहा गरेपछि
अब बिहा भनेपछि बिहा भनेको कुराहरू हत्तपत्त गर्नु हुँदैन, सोच्नुपर्छ।
हत्तपत्त गर्नु भने अब त उमेर भयो नि त, उमेर भएपछि
तिम्रो कुरा गर्ने उमेर भए बरु त्यत्तिकै बसिन्छ। अब सोच्नु पऱ्यो नि, म कस्तो लाग्छु त्यो पनि तिमीले सोच्नु पऱ्यो, तिमी कस्तो लाग्छौ त्यो पनि मैले सोच्नु पऱ्यो नि त, होइन र?
हो सोच्नुपर्छ।
अनि बेलुका गएर सोच, अनि त्यसपछि मात्र अनि कुरा हुन्छ।
अब सोच्नु भन्दा पनि तिम्रै आँखामा झलझली आइरहेको छ होला, यस्तो राम्री यति रातो कपडा लाएर बसेकी यस्तो कुर्ता सुरुवालमा, त्यो सोच्नुभन्दा पनि तिम्रै सपना देख्छु होला हौ लु म।
हामी त कुर्ता सुरुवालै लाउने, अरू कुरा लाउँदैनौँ। हामीलाई त मम्मीहरूले गाली गर्छ, कुर्ता सुरुवाल लाएर बस्छ।
भनेपछि संस्कारी छ।
संस्कारी नै छु। तिमी छैनौ र?
अनि देखिहाल्नु नि टक्क म के पो लाग्छ प्यान्ट सर्ट लाउने, अरूले त त्यो भ्यार्लाङ भ्यार्लाङ लाउँछ नि त अब आजकल।
केटी मान्छेहरू लबाइमा संस्कारी हुन्छ, केटा मान्छेहरू फेरि लबाइमा भन्दा पनि खबाइले अलिकति पर हुन्छ नि त।
त्यो चाहिँ हो, बुझेँ त्यस्तो हो।
बुझ्यौ नि? ठिकै छ नि त। ल बेलुका तिमीलाई म कल गर्छु, अनि भनौँला के कुरा के गर्ने के नगर्ने। ल
भनेपछि अब रातभरि कल बोलाइ मच्चिन्छ है क्या हो?
वेट गर न, आइहाल्छ नि कल।
हो के गर्ने त अब,
यो नङ चाहिँ काट है, यस्तो नङ पालेर हिँड्नु पनि मन पर्दैन मलाई।
तिमीले पनि पालेछौ त अनि अलिअलि
म त सोझी छु, सोझै मनपर्छ।
अलिअलि त पालेछौ नि त।
कि हामी त केटी मान्छे त पलिस लाउनु पऱ्यो नि त, अनि तिमीहरूलाई पलिस लाउन सुहाउँछ?
अब तिमीले लगाइदियो भने सुहाउला, नभए त सुहाउँदैन।
केटा मान्छेले पलिस लाएर हिँड्यो भने त फेरि के भयो के त्यो हिजडा भन्छ नि त, हिजडा होइन?
के भन्छ? ए भनेपछि केटीले चाहिँ केटाको प्यान्ट लाउनु हुने अनि केटाले चाहिँ नमपालिस नलाउनु हुने, यो नेपाल पनि यस्तै छ।
ल ल लाऊ, पलिस पनि लाऊ, पलिस पनि लाऊ। अनि तिम्रो विदेश जाने योजना छ कि छैन नि?
अब विदेश भनेको अहिले प्रायः जस्तो फसाउने यताउता गर्ने हुन्छ होइन, विदेश पनि राम्रो ठाउँ हेरेर जानु पऱ्यो।
त्यो पनि हो,
त्यत्तिकै ए म विदेश जान्छु भनेर अब हिँडेर पनि त भएन नि त।
त्यो पनि हो। गयो भने कुन देश जान मनपर्छ नि तिमीलाई?
गए त अस्ट्रेलिया जानु मन छ सानो, किनकि
अनि पढाइ छैन र तिम्रो? गए भए भइहाल्थ्यो नि त, अस्ट्रेलिया पनि त राम्रो हुन्छ।
अब पढेर मात्रै हुँदैन रहेछ नि त। अब यसो
के चाहियो त?
पैसा
आफ्नै मान्छे पैसा यताउता पैसा खुवाउनु पर्यो, कहाँ के गर्नुपर्छ,
त्यो पनि हो है, कतिले पैसा पनि खाइदिन्छ, लान्छु भनेर लाँदैन।
फस्ला भन्ने डर एकतिर, वहाँ गएर काम पाइएला कि नपाइएला भन्ने डर, धेरै सोच्नुपर्ने अवस्था हुँदो रहेछ। बरु त्यता जानुभन्दा बिहे गर्नु चाहिँ अलिक सजिलो हो कि जस्तो लागेर चाहिँ आएको। बिहे गर्नु पनि खोइ गाह्रो गाह्रै होला जस्तो
त्यस्तो कोहीलाई के मिल्दैन, कोहीलाई के मिल्दैन, अनि त्यस्तै हुँदा हुँदै त्यही भएर म त यत्तिकै बसेको अहिलेसम्म। कोहीको बिहा गरे पनि सानो सानो कुराले बुढाले बुढी अर्को केटी ल्याइदिएर बिग्रेको छ, कसैको बुढीले अर्को केटा ल्याएर बिग्रेको छ।
भएन।
अनि यो जुन यस्तो समाजमा यस्तो देखेर नै म त यतिकै बस्छु भनेर बसेको। कहाँ र तिमी पनि कुरा गर्न आइहाल्यौ, त्यही भएर कुरा गरेको मैले पनि।
ए अनि योभन्दा अगाडि चाहिँ कुरा गर्न आएको थिएन?
आएको थियो त, आएर मात्र भएन नि त।
कतिजना जति आएको थियो?
आएको थियो, एक दुईजना त आएको थियो। अब मैले मन पराए बुवा मम्मीलाई मन पर्दैन, बुवा मम्मीलाई मन पऱ्यो मलाई मन पर्दैन, त्यस्तो भइरहेको छ।
ए बा हाम्रो पनि त्यस्तै पो हुने हो कि?
अब त्यो त अब सोच्नुपर्छ नि,
ए अझै सोच्नुपर्छ।
सोच्न त परिहाल्छ नि। अब पछि बिग्रिनुभन्दा अगाडि नै बरु सोचेर राम्रो हो नि, होइन र?
त्यो त हो। अनि अब बिहा गरेपछि के गर्ने सोच छ तिम्रो?
बिहा गरेपछि के गर्नु, के गर्नु बिहा गरेपछि?
गाउँतिर बस्छौ कि सहरतिर पो बस्ने हो कि? हाम्रो त गाउँमा घर छ फेरि, टक्क लाएर अब सानोतिनो
त्यहाँ पनि एउटा चट्टै एउटा पार्लर खोल्ने अनि बस्ने।
पार्लर खोल्ने नै सोच छ।
आफूले गरेको काम त देखाउनुपर्छ नि त।
त्यो त हो। पार्लर खोलेर
तिमी चाहिँ भनेपछि विदेश पनि नजाने, अनि यहाँ चाहिँ के गर्छौ त?
ए के भइरह अब के गर्ने, अब बिस्तारै अब गर्नुपर्छ नि यताउता, भारी सारी बोक्नुपर्छ नि अब।
भारी बरु मुखले भने जस्तो सजिलो हुन्छ, भारी बोक्नु कम्ता गाह्रो छ।
ज्यान सिकुट्यो भने बल छँदैछ। तिमीलाई त जे गरे पनि पालिदिइहाल्छु नि हौ म।
पाल्छ, बुवा मम्मीको भरमा पालेर भएन नि, आफ्नै बुढाको कमाइको कमाइ त
त्यो त हो,
होइन र? म पनि आफै कमाउनु, मलाई पनि आफै कमाउनुपर्छ।
कमाइहालिन्छ नि। म पनि कमाउला नि त बिस्तारै, अब यताउता गरौँला, अब कामसाम खोजौँला, काम गरेपछि त अब पैसा त आइ नै हाल्यो।
ठिक छ, काम खोज होइन, अनि अझै सोच्नु छ, सोच।
सोच्नुपर्छ। पहिलो कुरो त बिहा गर्नुपर्छ होइन।
अनि ठिक हुन्छ है।
अनि बिहा गरेपछि यहाँ तिमीले माया गरेर यहाँ मोटाइएला कि भन्ने आश छ त।
मिठो मिठो खानिदिन्छु भनेर हो।
अनि
हुन्छ, मिठो मिठो बनाएर खानिदिनु नि त।
मिठो मिठो बनाएर दिन्छ।
फेरि मोटाएर मलाई नै कुट्न आयो भने।
अब त्यस्तो त कहाँ कुट्नु त हौ। अब बुढाबुढीमा अलिअलि त भइहाल्छ नि त्यस्तो त, यताउता त के हुँदैन।
अब
अब कुरा गर्दै गरौँ ल अहिले।
तिमीहरूको कुरा सकेन बाबु? छोरो, सकेन कुरो?
हजुर सकिन लाग्यो, यहाँ मिठो मिठो कुरा हुँदै थियो अब होइन।
के यतै बस्ने होस्?
जाऊ जाऊ, अहिले बुवाले नि बोलाउनु भयो, बेलुका म फोनमा कुरा गरौँ न ल।
ल अब बस्नु त तिमीसँगै मन थियो। हाम्रो बाउ फेरि बौलाउनु थाल्यो। हाम्रो बाउ अलिकति कडा छ कि, त्यही भएर डर लाग्छ मलाई।
कडा हुनुपर्छ नि, कडा भएन भने त फेरि बिग्रिहाल्छ नि छोराछोरी।
हो, त्यही भएर त म अलिकति अरूभन्दा फाल्टै सुत्रेर बसेको त, ज्यान मात्रै सुक्या हो कि।
ए
हो, बाउ कडा छन् फेरि, यताउता गऱ्यो भने उस्तै पऱ्यो लात्ताले पच्काइहाल्नु बेर छैन। हाम्रो बाउ त कडा छ, आमा पनि कडै छ।
ठिकै छ नि त।
अब भोलि पर्सि त्यही हो, थाहा पाइहाल्छौ नि कडा भयो क्या।
मलाई नि कडै गर्नुहुन्छ कि के हो उसो भए त?
अब बिहे गरेपछि त अब बुहारीलाई नि अलिअलि त कडा गर्नु पऱ्यो कि परेन त? अनि परिगयो नि त।
म त डर लाग्छ कडा गर्ने मान्छे त।
अनि अब अलिअलि त गाली त गरिहाल्छ नि, घरिघरि के बिग्रिन्छ घरि के बिग्रिन्छ, यताउता त गाली गरिहाल्छ नि। त्यही पनि म भएपछि अलिक त फेरि गर्दैन अब बिहा गरेपछि।
म गएँ, त नजाने भए तैँ बस।
ल ल आएँ ल।